अवसरवादी जोसुकै होस् नभेटेको जाति, अवसरवादी जोसुकै होस् नभेटेको जाति, ईश्वर हुन् कि मान्छे होलान् गर्ने पछ्य पाति। सुझाव त खुबै दिन्छौ खुसी रहनु खुसी रहनु, सुझाव त खुबै दिन्छौ खुसी रहनु खुसी रहनु, कहिले काहीँ त उपाए नि बताइदेऊ न साथी, कहिले काहीँ त उपाए नि बताइदेऊ न साथी। नमस्कार, म श्रीराम। आज ती मुखिया बाको कहानी सुनाउँछु। सम्भवतः जीवनमा पहिलो पटक तपाईँ यति मिठो कहानी सुन्दै हुनुहुन्छ। मुखिया उनलाई यसकारण भनिन्थ्यो कि उनीसँग प्रशस्तै धन सम्पत्ति, नोकर चाकर, बिजनेस फ्याक्ट्रीहरू थिए, कुनै पनि चिजको कमी थिएन। एक दिन उनी आफ्नो बिजनेस मिटिङ सकेर साँझ घरमा फर्किरहेका थिए। घरका सबै सदस्यहरू पूजापाठ आरतीमा व्यस्त थिए। आस्था राख्नेहरू विशेष गरी हुने खानेहरूको घरमा यो संस्कार प्राय देखिने गर्छ। ती मुखिया नास्तिक थिए। उनलाई ईश्वर पूजापाठ भन्नेमा त्यति विश्वास लाग्दैन थियो। उनी सिधै आफ्नो कोठामा गए, आफ्ना फाइलहरू पल्टाउँदै थिए। नोकरलाई बोलाएर भने, मलाई एक कप चिया लिएर आऊ। नोकरले चिया लिएर गयो। उनी चिया पिउँदै थिए। अचानक उनको टाउको दुख्यो। टाउको त पहिला पनि दुख्ने गर्थ्यो, तर आज अलिक बढी नै दुख्यो। उनले भने, डाक्टरलाई बोलाऊ। घरका सबै सदस्यहरू त्यहाँ भेला भए। उनीहरूले डाक्टरलाई बोलाए। अब सहरको गण्यमान्य सबैले चिनेको मान्छे डाक्टरको एउटा टोली नै त्यहाँ पुग्यो। चेक जाँच गरे, रिपोर्ट आए, कुनै पनि समस्या छैन शारीरिक रूपमा। त्यसपछि ती मुखिया भनिरहेका थिए, मलाई भित्रैबाट बेचैनी भइरहेको छ। फेरि डाक्टरहरूले भने, तपाईँ ढुक्क हुनुहोस्, तपाईँमा कुनै पनि समस्या छैन, बरु चिन्ता कम्ती लिनुहोस्, हामी तपाईँलाई एउटा ट्याब्लेट दिन्छौँ, यो ट्याब्लेट खानुहोस्, भोलिसम्म तपाईँलाई ठिक हुन्छ, यदि भएन भने हामी भोलि पनि फेरि आउनेछौँ। डाक्टरले दिएको त्यो ट्याब्लेट लिएर उनी सुते। केही क्षण त त्यो ट्याब्लेटको असरले उनलाई निन्द्रा लाग्यो, तर केही क्षणमा नै उनको निन्द्रा खुल्यो। उनी दोबारा सुत्ने निदाउने कोसिस गरे, तर उनलाई निन्द्रा फिटिक्कै आएन। अनेक खालका सोचहरू दिमागमा आइरहेका थिए। जुन चिजको बारेमा सोच्दिनँ भन्यो तिनै सोचहरू आइरहेका थिए। उनी घडी हेरी हेरी समय कटाइरहेका थिए। करिब 2 बजिसकेको थियो। चारैतिर सन्नाटा थियो, शान्ति थियो। उनको मनमा बिल्कुल शान्ति थिएन। उनले सोचे सायद यो बन्द कोठामा बसेर पो हो कि। उनी घर बाहिर निस्के। घर बाहिर ठुलो बगैँचा थियो। त्यो बगैँचामा टहल्दै टहल्दै उनी निकै नै पर पुगे। उनलाई झल्यासै याद आयो, म त टाढा पो आइपुगेछु, अब फर्कनुपर्छ। उनी फर्कदै थिए। अचानक उनको कानमा कोही रोइरहेको आवाज ठोकियो। उनले त्यो आवाजतर्फ ध्यान केन्द्रित गरे कि एउटी महिला कोही एउटा गल्लीबाट बस्तीबाट जोर जोरले रोइरहेकी थिइन्। उनलाई यो कुराको महसुस भयो। उनले एक मनले सोचे, म त्यहाँ जानुपर्छ या पर्दैन। फेरि अर्को मनले भने, होइन, यो रातिको समयमा भोलि मान्छेले गलत सम्झिहोलान्, भोलि कुनै आरोप लगाउलान्, म त्यहाँ जाँदिनँ। उनी घर फर्कदै थिए। फेरि मनमा विचार आयो, होइन, म त्यहाँ जानुपर्छ, कोही मान्छे ठुलै विपदमा परेको हुनुपर्छ। त्यसपछि उनी त्यतातर्फ लम्किए। उनी त्यो बस्तीमा पुगे, त्यो गल्लीमा पुगे। उनले एउटा झुपडीमा कान थापेर सुने, एउटी महिला छाती पिटी पिटी रोइरहेकी थिइन्। उनले ढोका ढकढक्याए। ती महिलाले ढोका खोलिन्। उनले भने, बहिनी गलत नसम्झनु होला, म यही बाटो भएर जाँदै थिएँ, तपाईँको यो रुवाईको आवाज मेरो कानमा ठोकियो, म यहाँसम्म आएँ, के भयो, किन रुनु भएको यो मध्यराति? ती महिलाले भने, खै के भनौँ मुखिया बा, मेरो यो 4 वर्षको छोरा छ, केही दिनदेखि बिमारी छ, डाक्टर भन्छन् अपरेसन गर्नुपर्छ, 3 लाख रुपियाँ जम्मा गर्नु, मसँग कुनै विकल्प छैन। मुखियाले भने, यति सानो कुरामा पनि यसरी रुनुहुन्छ, कसैसँग सापट माग्न सक्नुहुन्थ्यो, मद्दत माग्न सक्नुहुन्थ्यो, कहाँ के काम गर्नुहुन्छ? ती महिलाले भनिन्, जहाँसम्म सानो र ठुलोको कुरा छ, यो हाम्रो हैसियतमा भर पर्ने कुरा हो। म कसैको घरमा झाडु पोछा गर्ने काम गर्थेँ, त्यहाँबाट मलाई निकालिदिए बोक्सीको आरोप लगाएर। कोही पनि मान्छे मेरो अनुहार समेत हेर्न चाहँदैन। मैले धेरैसँग हात फैलाएँ, कसैले पनि सहयोग गर्न चाहेन। गयो कुरा रुनुको, मसँग रुनुको विकल्प पनि छैन। अर्को कुरा, यही बाटो भएर हिजो एकजना ज्योतिष जानुभएको थियो। उहाँले भन्नुभएको थियो, बिहान बिहान यसरी डाको छोडेर रुनु ताकि ईश्वरले सुनुन्, देखुन्, यो धरतीमा हामी जस्ता मान्छेहरू पनि छन्, हुने खानेहरूको प्रार्थना मात्र होइन, गरिबको गुहार पनि सुनुन् र सुन्ने पनि छन्। ती महिलाको कुरा सुनेर ज्योतिषको मन पग्लियो। उनलाई लाग्यो कि साँच्चीकै ईश्वरले मलाई एउटा माध्यम बनाएर यिनको सहयोग गरेर उद्धार गर्न पठाएको हुनुपर्छ। ती मुखियाले तुरुन्तै एउटा एम्बुलेन्सलाई फोन गरे, डाक्टरहरूलाई फोन गरे र भने, यो बच्चाको जति सक्दो छिटो अपरेसन गर्नु, खर्च जति आउँछ म बेहोर्छु। ती महिलालाई पनि भने, तपाईँ ढुक्क हुनुहोस्, भोलिबाट कुनै एउटा मेरो फ्याक्ट्रीमा तपाईँ काम गर्नुहुनेछ। मुखिया त नास्तिक थिए। उनी मेहनतमा विश्वास गर्थे, कर्ममा विश्वास गर्थे, कर्म गरेर परिणाम निस्कन्छ। तर ती महिला भनिरहेकी छिन्, ज्योतिषको कुरा, ईश्वरको कुरा, कोही सहयोग गर्न आउनुको कुरा, त्यो ठाउँमा म पुग्नुको कुरा, अर्को एउटा कुरा, अर्को एउटा प्रश्न उनको दिमागमा घुमिरहेको थियो, यदि साँच्चीकै ईश्वर छन् भने किन हामीलाई यहाँ भिडाइरहेका छन्? जात जातको नाउँमा, धर्म धर्मको नाउँमा, यो भगवान र त्यो भगवानको नाउँमा, अनि सानो र ठुलो हुने प्रतिस्पर्धाको नाउँमा न ती महिलाले मेरो जात सोधिन्, न मैले उनको जात सोधेँ, न उनले मेरो धर्म सोधिन्, न मैले उनको धर्म सोधेँ। हरेक मान्छे बदलिन चाहन्छ र बदलिन पनि सक्छ, तर उसको जिन्दगीमा एउटा घटना घट्नुपर्छ। जब त्यो घटनाबाट उसले केही सिक्न थाल्छ, उसको विचार बदलिन थाल्छ, उसको सोचाइ बदलिन थाल्छ, ऊ मान्छे नै बदलिन थाल्छ। त्यस दिनदेखि ती मुखियाले के चाहिँ महसुस गरे भने यो दुनियाँमा ईश्वर छन्, तर ईश्वर चाहँदैनन् कि हामी कुनै मन्दिर, मस्जिद या चर्चमा गएर कुनै बाइबल, कुरान या गीतामा सीमित रहेर उनको प्रार्थना गरेर त्यहाँ श्रृङ्गार पटार गरेर यहाँ धर्म हुन्छ, धनधान्य हुन्छ, सुख शान्ति हुन्छ, त्यो होइन। बरु ईश्वर चाहन्छन् कि हामी त्यो ठाउँमा गएर त्यो धर्म निभाउँ, त्यो कर्म गरौँ जहाँ जसलाई हाम्रो जरुरी भएको हुन्छ। जीवनमा पहिलो पटक त्यो उमेरमा आएर कसैलाई प्रत्यक्ष रूपमा आफू सामेल भएर त्यसरी सहयोग गर्न पाउँदा जुन खालको शान्ति, जुन खालको सन्तुष्टि मिल्यो, त्यस दिनदेखि उनीले जति जति हात फैलाउँदै गए त्यति त्यति सन्तुष्टि मिल्दै गयो। त्यति नै बेलादेखि उनको मनको त्यो हुटहुटी, त्यो अशान्ति, त्यो बेचैनी पूर्ण रूपमा शान्त भएर गएको थियो। झुकेरै मात्र अल्लाह भेटिँदैनन्, मूर्ति मात्र पूजा गरेर ईश्वर भेटिँदैनन्। भोको पेटलाई पूजा गर्न थाल्नुहोस्, भोको पेटभित्रको ईश्वर खुसी हुनेछन्। जिन्दगीमा सङ्कटको घडी पार पनि हुन्छ, हिम्मत राखिरहनु एक दिन चमत्कार पनि हुन्छ, हिम्मत राखिरहनु एक दिन चमत्कार पनि हुन्छ। धन्यवाद। जय श्रीराम।